थुपारेको सबै दाउरा त्यहाँको सबै उसैले थुपारेको घरमा जति दाउरा थुपारेको सबै उसैले थुपारेको।
बेपत्ता हुनुभएका चन्द्रबहादुर विकहरूद्वारा नै थुपारिएको यो दाउरा भनेको छ साथीहरू, स्थानीयद्वारा।
अहिले उसले भनिरहेको छ जाखाले।
यहाँदेखि तपाईँहरूलाई चाहिँ हिजो चन्द्रबहादुरको घर हुँदै, चन्द्रबहादुर विकको घर हुँदै चाहिँ उहाँ बेपत्ता हुनुभएको माही नदीसम्मको थोरै बाटोको यात्रा पनि तपाईँहरूलाई देखाउँदैछौँ।
कसले? भीमबहादुर दाइ।
हिजो कन्काई नगरपालिका वडा नम्बर 5 दार्जिलिङ टोलमा एउटा दुःखद घटना भएछ साथीहरू। त्यहाँनिर चाहिँ चन्द्रबहादुर विक जो त्यहाँको स्थानीय हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा दाउरा खोज्न जाने क्रममा माहीमा आएको बाढीमा चाहिँ बेपत्ता हुनुभएको छ।
कतिखेर आएर पो अर्कै ओ माइला।
यही कुरोलाई लिएर चाहिँ आज हामी थोरै तपाईँहरू समक्ष यो थोरै हाम्रो जानकारीमूलक भिडियो तपाईँहरू समक्ष लिएर आइरहेका छौँ साथीहरू।
के गर्दा त्यसलाई चाहिँ के होला?
दार्जिलिङ टोल नजिकै आइसकेका छौँ साथीहरू। हामी साथीहरू दार्जिलिङ टोल नजिकै आइसकेका छौँ।
झाल कमारा कहाँ
यहाँदेखि मासतिर
माथि चाहिँ अझै
यहाँ स्थानीयवासीहरूको ठुलो भिड भएको छ साथीहरू। यहाँदेखि लगभग हिजो उहाँ बेपत्ता हुनुभएको ठाउँसम्म नै चाहिँ ठुलो भिड रहेको पनि जानकारी गराउन चाहन्छु। यो उहाँको घर हो, तर यो चाहिँ अब अहिले
अनि जम्मै निक्लिएर उ गऱ्यौँ। अनि भरे भरे प्रशासनहरू जम्मै आयो, गऱ्यो भने अब त्यो लगी ल्याएर उ गरियो, तलसम्म बाँसले घोचेर उता लगियो त्यो डुङ्गा।
सुनसान अवस्थामा रहेको छ।
अब त्यहाँ त्यो कान्छो चाहिँ अन्तरेको भाइ कान्छो डुबेर भरे रुखमा पनि आएको, त्यो रुख चाहिँ ट्र्याक्टरले तान्नु भनेर प्लास्टिकको डोरी निकै दह्रो थियो, त्यो डोरी ट्र्याक्टरले तान्ने हुँदाखेरि जडाङ्गै छिन। कसरी बाँध्नु तपाईँको घटना हिजो 11 बजेको भन्ने कुरा हो, हामीले 12 बजे थाहा पायौँ।
त्यो फलामको चिज भनौँ न, एउटा अनुमान हो, बिहान हिँडेका मान्छे।
अनि 12 बजे थाहा पाएर अब गरियो गरियो कहीँ के अहिलेसम्म पत्ता लागेको छैन, न उँधो हो न त्यही।
छ नि
थिए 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 हिजो जिल्लाबाट आएका थिए, जिल्लाबाट त्यो नाउनी हुन्छ नि प्लास्टिकको त्यो बोर्ड कि के भन्छ नि त्यसलाई, प्लास्टिकको। हो, त्यो लिएर आएर 4-5 जना उनीहरू नि गएको अनि हाम्रा यताका तर्फबाट अन्तरे अर्को कान्छो डुब्दै त्यहाँ।
घोटेर आइरहेँ म।
हो र स्थानीय हाम्रो विनोद भाइ हो। साथी, यहाँदेखि हामी सबै जानकारीको समय छ भन्ने जानकारी आएर हामी यहाँदेखि फेरि उहाँ बेपत्ता हुनुभएको स्थलसम्म जाँदैछौँ। वडा अध्यक्ष लगायत नेपाल प्रहरीहरू सबै हुनुहुन्छ भन्ने सुन्नमा आएको छ।
के जस्तो लाग्छ?
हेरौँ साथीहरू, हामी खोलासम्म नै जाउँ।
अरू 6जना ग्रुप गयो, अब अहिले 12 बजीतिर पस्छौँ भन्ने कुरा आयो, फेरि आउँछ।
वडा अध्यक्षज्यू, सदस्यज्यू लगायत पुलिस
यहीँ अरे हौ, डुबेको ठाउँ हेर्नु देखाउनु।
यहीँ हो।
यहीँ यो चाहिँ झङ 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 पानी गर्दैछ नि त।
साथीहरू लिँदै आयो।
यो कटेपछि साथीहरूले कता गएको साथीहरू भनेर हेर्दाखेरि साथी छैन अरे। त्यहाँबाट खुसी भएको।
यहाँ त घाउ पनि त रहेन त, के दाउरा निकाल्छ र यत्रो?
त्यही त। होइन, यही मुढा जराको लागि पस्छ नि काहीँ निक्लिन्छ भनेर।
होइन, हिजो पानी थिएन नि त्यो, यतापट्टि उतापट्टि छ नि त, उतापट्टि छ नि त।
आज यता कोल्टेछ क्या अरे।
यो निकै निकै भत्का नि उहाँ पर
ऊ पर
यहीँबाट आएको अरे। यहाँ अब यतिमै हेर्नु, यतिमै हेर्नुपर्छ, यहाँ हेर्नु पऱ्यो कि ठुलो लुक लाग्छ।
हिजो हामी आउँदै
त्यो लास यहीँ छ होला है।
है, त्यसै भन्छ, उता निक्लेकै छैन भन्छ।
सँगै लाग्छ हौ यहाँ।
यहाँ जरा अहिले 12 बजी खन्ने भनेको होइन?
यहाँ जरा हुनुपर्छ हौ त्यहाँ।
ऊ त्यहाँदेखि ऊ त्यहाँसम्म
यो जराहरूतिर गएर बाँध्न सकिन्छ नि, बाँधेर तान्ने हिजो बाँधेर तानेका पनि हेर्नु।
हिजो यहाँ
तर जरा यस्तो यतातिर अघि जस्तो भित्र देखिन गाह्रो भइरहेको।
अँ
अनि त्यो पछाडि त्यो साइकलको पछाडि बाँध्ने त्यो एउटा इलास्टिक हुन्छ नि,
के हो? बाँध्ने हौ।
हो त्यो उसको काछीको इलास्टिक चाहिँ लुज रहेछ।
ए ए बाँधेको ए
अनि त्यसले यसो बाँधेको त्यो काछी अलिक दह्रो बनाउनलाई।
ए
अनि हामी ऊ त्यहाँ थियौँ। अनि एउटा उसैले भन्यो दुईवटा रुख निस्क्यो, दुईवटा रुख निस्क्यो भनेर करायो। म ऊ तल त्यो रुखनेरि भुइँची बाँध्दै थिएँ। अनि दाइ यता आउनु न, यता आउनु भन्यो। अनि आएँ, आउँदाखेरि दुईजना रहेछन्, दुईवटा रुख निस्किया रहेछन् यत्र यत्र सिसौका। अनि त्यो एउटा गिडेर यता माथितिर निकाल्यौँ, अर्को आधी गिडेर यसो ठाडो पारेर ज्वरो यता पानीमा त्यो त्यसको टुप्पो यता छर्याएर यतापट्टि राख्यो। अनि ऊ चाहिँ यता पानी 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 छाम्दै छाम्दै यसो गयो उँभो। होइन यो चाहिँ निकालौँ न, यो पहिले निकालौँ, यो पहिले निकालौँ भने मैले। अनि उसले भन्यो होइन यहाँ माथितिर अर्को रुख पनि छ भन्यो उसले। अनि हामी त्यतै बस्यौँ, ऊ यसो छाम्दै छाम्दै उँभो आयो। अनि यहाँनिर नै हो, यहाँनिर उनीहरू नै एउटा यसरी समातेर जुर्क उचालेको बड्याङ्गै भाँचियो भन, ऊ त्यो एउटा दाउरो होला। अनि त्यो डोरी यता फ्याँक्नु त दाइ भन्यो। अनि मैले डोरी यसो उँधो फाल्ने, अनि उसले बाँधिदियो क्या त्यो दाउरामा, त्यो डोरी बाँधिदियो।
तलतिर
अनि म यता तान्दै तान्दै आएँ, यसो उँधो आएँ। अनि अलिकति आएपछि मैले उसलाई, ऊ कानको अलिक कमजोरी थियो, अनि त्यो बोलेर मात्रै ऊ सुन्दैन होला, निदो पाउँदैन होला भनेर आइज है जाउँ यसो भात खान जाउँ अनि आउनुपर्छ भने। ऊ पछाडि पछाडि थियो, म यसरी पानीमा त्यो दाउरो छ, ऊ माथि हिँड्दै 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 गएर ऊ यहाँनिर त्यहाँनिर पुगेर अरूलाई भने लु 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 यो दाउरो तान्नु साथी हो भने। अनि सबैजना भएर त्यो दाउरो तानेर यता निकालियो। निकालिसक्दा नसक्दा खोइ चन्द्र दाइ कता गयो कता गयो भनेर खुल्दुली हुन थाल्यो।
खोजेको छैन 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 छैन।
अनि कसैले भन्यो होइन पिसाब गर्न यता निस्केर गयो होला हो भन्यो। अनि मलाई एकमालले भन्छ फेरि होइन पानीमा खेल्ने सिपालु मान्छे पानी पानी जाँदै होला कता निस्किन्छ होला भनेर उँधो हेर्छु, छैन। अब यता उँभो पनि छैन, यता गएको पनि छैन, उँधो पनि छैन, कतै छैन मान्छे अब त्यहीँ हरायो।
के होला?
हराएको
अनि तिनवटा रुख छन् यहाँ, तिनवटा रुख छन् भन्थ्यो अगाडि।
छैन
अनि त्यो छाम्दै छाम्दै गएको थियो होला, अनि त्यही चेपियो कि
त्यो चेपेको छ कि छ
जस्तो लाग्छ मलाई नि।